फुटबलर कन्टेन्ट क्रिएटर डोना थापाले केही दिन अगाडि एकजना लामा भन्ने व्यक्तिले मेरो करियर नै सिद्धाएको र अहिले मेरो भाइ एरोनको करियरलाई सिद्धाउन खोजिरहेको भनेर आक्रोशपूर्ण स्ट्याटस सामाजिक सञ्जालमा लेखेका थिए। उक्त आरोपले भरिएको स्ट्याटस आएपछि धेरैले पूर्व राष्ट्रिय खेलाडी तथा नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामालाई शङ्का गरेका थिए। अब लामा भन्ने व्यक्ति को हुन् त्यो त डोना थापालाई मात्र स्वयं थाहा होला, तर पनि धेरैले शङ्का गरेका व्यक्ति विक्रम लामाले हिजो एउटा उक्त कन्ट्रोभर्सीसँग मिल्दोजुल्दो स्ट्याटस लेखेका छन्। विक्रम लामाले पनि उक्त स्ट्याटस मार्फत आफ्नो भावनाहरू पोखेका छन्। उनी लेख्छन्, मलाई जोडेर पछिल्लो समय सामाजिक सञ्जालमा आइरहेको पोस्टहरू, फेसबुक इनबक्समा आएका मेसेज र कमेन्टहरूले मेरो ध्यान खिचेको छ। कुनै व्यक्तिले आमुख थरलाई लक्षित गर्दै दिएका प्रतिक्रियामा धेरैले म प्रति लक्षित भएको ठानेर देश विदेशमा रहनुभएका शुभचिन्तकहरूले देखाएको चासो र चिन्तालाई लिएर केही विषय राख्न आवश्यक ठानेको छु। मेरो सम्पूर्ण फुटबल करियरमा विवादमा आउन खोज्ने वा चर्चा बटुल्ने लोभ रहर कहिले भएन, त्यो अहिले पनि छैन। जति इच्छा थिए ती फुटबलसँग थिए। फुटबलरको रूपमा ती सबै रहर नेपाल राष्ट्र र जावलाखेल युथ क्लब र थ्री स्टार क्लबबाट पुरा गरेको छु। सौभाग्यले देशको प्रतिनिधित्व गर्ने मौका पाए। राष्ट्रको निमित्त अमूल्य तथा ऐतिहासिक उपाधिहरू जित्न पाए। लामो समय थ्री स्टार क्लबको कप्तानी गर्ने जिम्मेवारी पाए। प्राप्त जिम्मेवारी अनुशासन, मेहनत र समर्पणले निभाए जस्तो लाग्छ। बाँकी सबै इतिहासलाई छाडेर सक्रिय फुटबलबाट बिदा लिइसकेको छु। नेपाली फुटबलमा 2 दशक लामो यात्रामा विभिन्न भूमिकामा खेल्दा होस् या नेतृत्व गर्दा जानेर कसैलाई ठेस पुर्याएको जस्तो लाग्दैन। त्यो मेरो स्वभाव पनि होइन। खेलाडी र कप्तानको रूपमा मैदानभित्र आक्रोश, जित हार ती सबै अतीत भइसकेका छन्। नेतृत्वमा रहँदा मैले गरेको सम्पूर्ण निर्णय तत्कालीन समयमा मेरो देश र क्लबको हितकै लागि थियो। विभिन्न समयमा आफ्नो जिम्मेवारी निर्वाह गर्दा गर्दै हरेक व्यक्तिलाई सन्तुष्टि बनाउन सकिन होला, तर फुटबलप्रति इमान्दार रही मैले आफ्नो पदीय धर्ममा प्रश्न उठाउने कार्यलाई कहिले प्रोत्साहन गर्ने अवसर प्रदान गरिन। कुनै पनि विषयमा क्षणिक चर्चा र सहानुभूतिका लागि सामाजिक सञ्जालमा कुनै व्यक्ति वा जात धर्मलाई लक्षित गर्दै निन्दा गर्ने, दोषारोपण गर्ने कार्य राम्रो होइन। केही व्यक्ति वा विषयसँग असन्तुष्टि भए संवाद र छलफलबाट समाधान खोज्न सकिन्छ अथवा सप्रमाण उक्त व्यक्तिसँग विधिवत लड्न सकिन्छ। असभ्य, अपाच्य तथा अराजक भाषासहित फैलाउन र स्थापित गर्न खोज्ने संस्कार पक्कै पनि हाम्रो असल कर्म होइन। सामाजिक सञ्जालमा रोपिएको घृणा वा निन्दाको बिरुवाले विष फैलाउँछ। सोही कारण मेरो विषयलाई लिएर कसैप्रति पनि घृणित विचार राख्ने वा प्रतिक्रिया दिने कार्य नगर्न सम्पूर्ण शुभचिन्तक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो अनुरोधलाई कमजोरी नठान्नुहोस्। म ठिक छु, तपाईहरूको सधैँ राम्रो चाहन्छु। धन्यवाद। तपाईहरूको विक्रम लामा। अब विक्रम लामाले पनि डोना थापाको स्ट्याटसलाई रिप्लाई दिएका हुन् त, त्यो पनि विक्रम स्वयंलाई मात्र थाहा होला। तर कमेन्ट सेक्सन हेर्ने हो भने डोना र विक्रम लामाको फ्यान्सहरू आफ्नो आइडलहरूकै बचाउनै गरिराखेका छन्। कुरा के हो र आरोपको सिलसिला कहिलेसम्म? नेपाली फुटबलमा भइराखेको राजनीति अहिले नेपाली फुटबलमा छर्लङ्ग नै छ। नेपाली मेन्स फुटबलको अवस्था नाजुक भइसक्यो। खेलाडीहरू विदेशी राखेका छन्। यसको जिम्मा एन्फाको मेम्बर्स र स्पोर्ट्ससँग रिलेटेड सबै बडिजहरूले लिनु नै पर्छ, त्यसमा नो डाउट। अब पुरानो रिस रागले अहिलेका युवाहरूलाई असर पर्नु चाहिँ भएन, त्यो डोनाकै भाइ होस् या कुनै गरिब किसानको छोराछोरी। अब विक्रम लामाले पनि खेलाडीको हक हित र विकासको लागि परिवर्तन चाहिँ ल्याउनुपर्छ। अनि नेपाली फुटबल खेलाडी सङ्घका अध्यक्षको हिसाबले पनि कसैप्रति पूर्वाग्राही नभई काम गर्नु आवश्यक देखिन्छ। नभए यस्तो आरोप प्रत्यारोप लागि नै रहन्छ र खेलभन्दा पनि राजनीतिको अखाडा बन्ने देखिन्छ नेपाली फुटबलको scenario. Hope for the best for Nepali football and let's support best out of best players for Nepal.